काठमाडौँको ठमेल स्थित ऐतिहासिक कमल पोखरीको जग्गा अतिक्रमण गरी व्यक्तिको नाममा गर्नुको कारण पेश गर्न भन्दै सर्वोच्च अदालतले मालपोत कार्यालयको नाममा आदेश जारी गरेपछि जग्गा अतिक्रमण विरुद्ध लामो समयदेखि संघर्ष गर्दै आएकाहरूमा आशाको सञ्चार भएको छ। ब्याङ्कर पृथ्वीबहादुर पाण्डेले ठमेल भगवान बहाल अगाडि रहेको कमल पोखरी मासेर आफ्नो आमा छाया देवी पाण्डेको नाममा व्यापारिक कम्प्लेक्स बनाएको भन्दै सो भत्काउनु पर्ने माग गर्दै 2071 सालमा अधिवक्ता दीपक विक्रम मिश्र, रामरी श्रेष्ठ लगायतको 15 थान मुद्दा सर्वोच्चमा परेको थियो। सो मुद्दामा सर्वोच्चका न्यायाधीशद्वय प्रकाशमान सिंह राउत र कुमार चुडालको इजलासले हाल छायादेवी कम्प्लेक्स बनेको साबिक कित्ता नम्बर 167 र 1040 का जग्गाहरू मिति 2044 मङ्सिर 23मा नेपाल सरकारका नाममा दर्ता शेषता कायम भएकोमा सोही जग्गाबाट कित्ता काट भई विभिन्न व्यक्तिको नाममा के कसरी कित्ता काट हुन गएको हो सोको विवरण गुठी संस्थान केन्द्रीय कार्यालय र मालपोत कार्यालय काठमाडौँबाट झिकाउन आदेश दिएको छ। दुई कित्ता मध्ये 167 को क्षेत्रफल मात्रै 12 रोपनी 13 आना 2 पैसा 2 दाम रहेको छ। 2033 सालमा भएको नापी र 2039 सालमा जारी भएको जग्गाधनी पूर्जामा पनि उक्त कित्ता पोखरीको रूपमा नै किटान गरिएको छ। त्यति बेलाको पूर्जामा जग्गाधनी सिंह सार्थ बाहु गुठी लेखिएको छ। गुठी संस्थानमा रहेको 2042 सालको फिल्ड बुकमा पनि त्यहाँ पोखरी रहेको उल्लेख छ। त्यसैगरी सरकारले 2044 मङ्सिर 23 गते निर्णय गरेर नै उक्त पोखरी सरकारको नाममा दर्ता गराएको थियो। 2044 जता बनेको जग्गाधनी श्रेष्ठमा पनि पोखरी रहेको उल्लेख छ। त्यति बेला जग्गाधनीको नाम श्री 5को सरकार रहेको थियो। छाया सेन्टर विवाद। ठमेलको भगवान बहालमा रहेको झण्डै 15 रोपनी जग्गामा अर्बौं लगानीमा छाया सेन्टर निर्माण भएको छ। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका अध्यक्ष समेत रहेका चर्चित व्यवसायी पृथ्वीबहादुर पाण्डेको छाया सेन्टरमा मुख्य लगानी छ। उनकै आमाको नामबाट कम्प्लेक्सको नाम छाया सेन्टर राखिएको हो। पाण्डे बाहेक छाया सेन्टरमा अरू 63 जना व्यावसायिक साझेदार छन्। ठमेलभित्रको ठमेल भनेर ब्रान्डिङ गरिएको छाया सेन्टरमा 5 तारे अलफ्ट होटल, 3वटा multiplex theatre, travel agency, banquet hall, seminar hall लगायतका व्यापारिक संस्थाहरू छन्। छाया सेन्टर 2075 सालदेखि सञ्चालनमा आएको हो। छाया सेन्टर निर्माण हुँदादेखि नै यसको वैधानिकताबारे अदालतमा मुद्दा दर्ता भएको थियो। 2070 सालमा निर्माण सुरु गरिएको छाया सेन्टरको निर्माण विरुद्ध 2071 सालमा स्थानीय गुठियार तथा अनुसन्धानकर्ता भागवत नरसिंह प्रधानले सर्वोच्चमा मुद्दा दायर गरेका थिए। 9 वर्ष बितिसक्दा पनि यो मुद्दा अदालतमा विचाराधीन अवस्थामै छ। तर चैत्र 20 गते आएको सर्वोच्चको आदेशले जग्गा फिर्ता ल्याउन पहल गरिरहेकाहरूको मनोबल बढेको छ। पोखरीको जग्गालाई 2053 सालदेखि पाण्डे समूहले निजी बनाएको देखिन्छ। तर उक्त जग्गा राणाकालसम्मै गुठीकै नाममा रहेको अनुसन्धानकर्ता दावी गर्छन्। राणा प्रधानमन्त्री चन्द्र शमशेरका छोरा केशर शमशेरले पोखरी गुठीलाई वार्षिक 125 रुपैयाँ तिर्ने गरी 1977 सालमा पोखरी आफ्नो कम्पाउन्डमा पारेका थिए। केशर शमशेरको मृत्युपछि उनका छोरा केयूर शमशेरले पोखरी सुकाएर 2027 सालदेखि धान रोप्न सुरु गरेका थिए। त्यसरी खेत रोप्न थालेपछि गुठीले उक्त जग्गा आफ्नो भएको र केशर शमशेरले हडपेको भन्दै फिर्ता गर्न मागसहित तत्कालीन मध्यमाञ्चल क्षेत्रीय अदालतमा मुद्दा हालेको थियो। उक्त मुद्दामा हारे पनि सर्वोच्चमा पुनरावेदनमा जाँदा गुठीले उक्त मुद्दा जितेको थियो। रासोपा केन्द्रीय सदस्य पनि संलग्न। छाया सेन्टरको जग्गा सरकारी रहेको अदालतले ठहर गरेसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सुमन विक्रम पाण्डे समेत विवादमा तानिएका छन्। उनी हाल छाया कम्प्लेक्सका थर्ड म्यान हुन्। मार्केटिङ हेर्ने सञ्चालक सदस्य रहेका पाण्डे छाया कम्प्लेक्स निर्माणदेखि नै यो परियोजनामा संलग्न थिए। पाण्डे 2079 सालमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट नुवाकोट क्षेत्र नम्बर 2 का उम्मेद्वार थिए। पछिल्लो समय रासोपाका नेताहरू एकपछि अर्को काण्डमा मुछिँदै गइरहेका छन्। केन्द्रीय सदस्य पाण्डे पनि जग्गा प्रकरणमा मुछिएपछि गृहमन्त्री तथा रासोपा सभापतिमाथि दबाव सृजना भएको छ।